स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, यो सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छ। मेरो गुड मर्निङ, आजको गुड मर्निङ चाहिँ मेरो 8 बजे नै भयो के। सुतेको सुते सुतेको सुते। आज त म त पुरा मस्तसँग, अब घर भएको भए छिटो उठ्नुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो नि त। अनि यहाँ त चिल पारामा सुतिरह्यो। नानी चाहिँ क्लास पनि गइसकेको छ, म त सुतेको सुते, त्यो नउठाएरै गएछ क्या मलाई। उसको काम हेर, गाडीमा चढ्ने भनेर ऊ मामाको चप्पल लगाएर चढेको चढी चढ्छ झर्छ चढ्छ झर्छ। ऊ चप्पल फेरि छुट्यो, अब फेरि माथि लगेर चढ्छ। के भन्नु र खै, यसको जिन्दगी पो रमाइलो भएको छ त यहाँ त। आयो भने घर भयो भने एक्लै भए पनि त्यस्तो चकचक गरे जस्तो फिल लाग्दैन है। अब बगाल भयो भने चकचक गरे जस्तो फिल लाग्छ। यहाँ त एक्लै पनि चकचक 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 गरेको गरी गरेको गरी पक्का पार्छ भनेको। अनि यहाँ आएपछि चाहिँ कस्तो मलाई के शान्त वातावरण यस्तो उस्तो लाग्छ नि त। अब जसलाई पनि माइत गएपछि खुसी लाग्ने क्या। अनि मैले सोचिरहेको थिएँ कि यो फोटोहरू छ कि नै होला भनेर सोचिरहेको थिएँ, तर रहेछ कि। तर एउटा फोटो चाहिँ मिसिङ छ कि, तर यहाँनिरको फोटो चाहिँ कहाँ गएछ के, त्यही टेन्सन लाग्यो मलाई कि यहाँनिरको फोटो। यो त मेरो मम भइहाल्यो, मेरो आमा भइहाल्यो यो फोटोमा चाहिँ, यो मामा भइहाल्यो, जेठो मामा भइहाल्यो, अनि यहाँ चाहिँ बाजे बुई भइहाल्यो, अनि यहाँ पनि मेरो आमाको आमा भने जस्तो लाग्छ मलाई, खासै त्यो चाहिँ थाहा छैन, तर फेस चाहिँ मिल्छ है, आमाको आमा नै होला सायद। ए यो फोटो र यो फोटो मिल्छ नि है, साडी लगाएको फोटो र यो फोटो। अनि यो चाहिँ यो भाइ भइहाल्यो, मेरो मामाको छोरा, जेठो चाहिने छोरा। यो फोटो चाहिँ दिदी भन्नुपर्छ अरे है, मैले त चिन्दैन। यो फोटोमा चाहिँ दिदी भन्नुपर्छ अरे, तर यहाँनिर चाहिँ फोटो जस्तो लाग्थ्यो, अर्को फोटो पनि जस्तो लाग्थ्यो मलाई। पत्ता नै कहाँ गएछ त्यो फोटो। हजुर छोरो, हजुर के भनेको? आन्न के भन्छ? हिँड्ने? यो गाडी त अब तेरो आन्टी आयो भने मात्रै हिँड्छ त, म हिँडाउनु सक्दैन गाडी। कहाँ हिँड्ने हो? हिजो आएको होइन? अब हेर न कस्तो उजा। हजुर भित्र नगर के? मम्मु भनेर यहाँ किन लिएर आएको त फेरि? भित्र नगर के रे? लाउनु खसी सानो। खसीको फेरि बिहान धोएर सुकाएको थियो, सुकेको रहेछ। भित्र नगर भन्छु त सँगसँगै जानुपर्ने रे। जाऊ तिमी गएर नगर, जाऊ जाऊ भित्र नगरेर आऊ, जाऊ जाऊ के। अब फेरि उहाँ मलाई छोडेर उहाँ ढोका लाउन हेरेर गएको। ओ my God, तेरो आन्टी उठ्यो भने मार्ছি। मलाई त अब छिर्किन पनि लाउन चाहियो उसलाई, भएन के यसको लेभल मिल्याएन। कस्तो होला, मलाई त उजार उजार लाग्यो, फेरि हेर्छ धोका लगाएको हो कि नै भनेर। हेर न कस्तो हो जिन्दगी। खसी छैन के, खसे छैन, खसे छैन के, यहीँ छ, सबै यहीँ छ, छ के सबै छ, छैन भनिरहेको छु, खसेको आइरहेको छु त। कस्तो होला, खसी होइन के, अलि आन्टीले मार सुतिरहेको थियो। ल ऊ त्यहाँ नगर, ऊ त्यहाँ नगर, जाऊ त्यहाँ नगर, जाऊ छिटो चप्पल लिएर आए, जाऊ जाऊ, अहिले आन्टीले मार्छ। चप्पल लिएर आऊ छिटो। ऊ त्यहाँ चप्पल, ऊ हेर यता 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 यता, के हेरेको होला त्यो मान्छे? ऊ चप्पल ऊ त्यहाँ छ, त्यहाँ।
छिटो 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 छिटो। के जाने होइन कि घर त जाने होइन, अहिले जाने। यो मान्छेले खाना नखाएको अनि चाउचाउ लिँदै आएको हो पकाइदिने भनेर। तल पसल गएन कि म यहीँनिर चाहिँ गयो, झ्याउ लाग्यो मलाई। केही खाँदैन भनेको केही मान्छे होला। यो पानी हालेर खान चाहियो अरे, हालेर ए भित्र पानी होइन, छिटो यसलाई चाउचाउ उमालिदिनु पऱ्यो। अनि भुजा खा, त्यही भुजासँग खुवाउनु पऱ्यो। पहिला मामा हुँदाखेरि टन्नै हुन्थ्यो खानेकुरा, यसले त्यही खान्थ्यो। आजकल नानी एक्लै हो, उसले केही राख्दैन कि खानेकुराहरू यताउता। ल ल ल पानी ल। यो मान्छेलाई हस्पिटल लगेर लिएर आएको, ब्रेड पक्र्दै हिँड्थ्यो गरेर आएको हेर, पुरै छाती ड्यामेज भयो अनि जाम भयो खकार भन्छ। हजुर औषधि खाने अनि त्यो खाने हस्, छिटो आऊ छिटो। दुईवटा औषधि दिए है, बाफ पनि लगाउनु पर्छ साँझ बिहान भन्थ्यो। अनि बाफ लगाउने त्यो मास्क हुन्छ नि, त्यो मास्क चाहिँ मसँग दुईवटा छ कि घरमा, अनि त्यो लिएर चाहिँ लगाइदिन्छु भनेको। दुईवटा मास्क छ यसको, के भन्नु अब औषधि फिटेर चाहिँ त्यो गरिदिन्छु। यसको हुली आएर सब यहाँ बमिट गरिदियो यसले, औषधि खाएर खाएकोभरि सब निकालिदियो कि यसले, बमिट गरेर दुईवटा औषधि खाँदै बल्ल बल्ल मुख तराई तराई रोइ रोइ यहाँ बमिट गरेर फालिदियो यत्रो। औषधि खुवाउन मलाई यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ फेरि, हे भगवान्, यस्तो दिमाग खराब गर्छ नि यसले मेरो। ब्रेड खोजिरहेको यहाँ काट्नलाई, यस्तो होला कि हे भगवान्, सब बमिट गरेर फाल्दै त यहाँ। यस्तो राति परिसक्यो, मैले भिडियो नै पोस्ट गरेको छैन। के भन्छ अरे त्यो भिडियो पोस्ट गर्ने भनेको छिटो छिटो औषधि खाएर चाहिँ भिडियो अन्त्य गरेर भिडियो पोस्ट गर्छु अब भनेको त यो मान्छेले बमिट गरेर यति धेरै कपडाहरू धुन लगायो कि मलाई। हेर यहाँ कपडाहरू यतिका चाचेछु मैले, यतिखेरसम्म रातिसम्म चाहिँ मैले कपडाहरू धोएँ कि। अनुहार फेरि कस्तो छ, जाम र ब्रेड खाँदै फेरि बाहिरै जाने अरे। के गर्छ थाहा छ, यो कोठामा जाने अरे, यो मामाको रुम हो नि त। मलाई चाहिँ ढोका खोल्दा पनि कस्तो अर्कै लाग्छ कि, अर्कै फिल आउँछ मलाई। अनि यहाँ जाम यहाँ जाम यहाँ जाम भन्छ, उहाँ उता कोठा गयो भने यति आउँछ कि सिधै यो रुम जाने रे कि सिधै बाहिर जाने रे, किनकि कि छतमा, किनकि कि त बाहिर हुनुहुन्थ्यो कि त रुममा कि त छतमा हुनुहुन्थ्यो नि त। अनि त्यहाँ भएर चाहिँ यसले कहिले कता जाम भन्छ, कहिले कता जाम भन्छ, पुक्क पारेको मलाई। राति सुतेको बेला पनि हिजो त उठ उठ भन्दै ढोका खोल्न लगाउँदै यहाँ आउन चाहियो अरे, यहाँ हेर्न चाहियो अरे कि यसलाई कस्तो माया हो, नौटङ्की नाटकै। अनि मैले चाहिँ भिडियो नै बनाएको थिइनँ किनकि मलाई केही गर्नै मन लागेन, कस्तो उजाड उजाड लाग्छ, यता हेऱ्यो भने उजाड जस्तो लाग्छ, उता हेऱ्यो भने उजाड जस्तो लाग्छ, केही गर्नै मन लागेको थिएन। अनि मैले भिडियो नै बनाएन, मनै लागेन भिडियो बनाउन। जामहरू खाइसक्यो, ब्रेड मलाई चाहिँ यस्तो। आज चाहिँ म घर गएन, हिजो घरदेखि भनेर आएको थिएँ, तर गएन, उसलाई हस्पिटलहरू लगेँ। अनि के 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 गरिरहेको थियो, ढिलो भयो क्या। अब भोलि जान्छु म है सानो घर भनेको, हेरौँ कस्तो हुन्छ, जान मन लाग्छ कि नै। हामीले टन्नै चटपटी र पानीपुरी खाएर आएको कि बजारदेखि। भन बाबा, मैले औषधि खाएन, खान्न, बमिट गर्छु गर्छु गर्छु, ठिक हुन्न म, हुन्न, यस्तै हो, बिरामी भइरहेको छु भन, भइरहेको छु।
बाबा, मैले खान्न,
यो त कहिले ठिक हुन्न क्या, बिरामी भइरहेको छ अरे। ओके भन गाइस, आजको भिडियो ए गर्छु। भोलि राम्रो भिडियो बनाउँछु। सबै जना ले मलाई माया गर दिनु होला। बाई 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 सबैजनालाई। Next day, next vlog. Bye bye.